साथीहरू, भूमिकामाथि दुर्व्यवहार अनि कुटपिट गर्ने केटा अहिले भने प्रहरी चौकीमा पुगिसकेको छ। खासमा त्यो केटा भूमिकालाई कुटपिट गरेर अनि जबरजस्ती गरेर फरार भएको थियो, तर भूपेन्द्रले भने त्यो केटा कहाँ बस्छ भन्ने कुराको पहिचान गरी त्यसलाई कानुनी रूपमा सजाय दिएर जेल हाल्न सफल भएका छन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले यो सब कुराहरू देखेका छौँ, किनभने जब भूमिकाले आफूमाथि भएको अवस्था अनि सबै दुर्व्यवहार अनि कुटपिटको विषयमा आफ्नो दाजु भाउजूलाई सुनाउँछिन्, तब भूपेन्द्र भने त्यो केटाको घरमा पुगेका हुन्छन्। तर त्यो केटाको घरमा पुग्दा उक्त केटा त त्यहाँबाट भागिसकेको हुन्छ। त्यति मात्र नभएर ऊ बस्ने घर आफ्नो नभएर ऊ त कोठा भाडामा पो बस्ने रहेछ भन्ने कुरा पनि सबैजनाले थाहा पाउँछन्। यसरी त्यो केटाले हरेक पटक धोका दिइरहेको रहेछ अनि दिनै पछि आफ्नो कोठामा नयाँ नयाँ केटीहरू लिएर आउने रहेछ भन्ने कुरा थाहा पाइसकेपछि भूमिका फेरि पनि त्यो केटाको वास्तविक पहिचान, वास्तविक रूप देखेर छक्क परेकी छिन्। तर पनि त्यो केटा फरार भए तापनि भूपेन्द्रले भने त्यो केटालाई समातेर अहिले भने जेलमा हाल्न सफल भएका छन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिका यो अवस्थामा पुगिसकेपछि धेरै निराश भएकी थिइन्, आफ्नै कोठामा बस्थिन् अनि धेरै रोइरहथिन् भन्ने देखेका थियौँ। यता भुन्टीले भने आफ्नी नन्द भूमिकालाई सम्झाउने सम्हाल्ने धेरै कोसिस गरिसकेकी थिइन्। यता भुन्टी भने भूमिकालाई सम्झाउँदै तपाईँलाई के भएको छ सबै कुराहरू मलाई भन्नु, म कसैलाई पनि सुनाउँदिनँ अनि तपाईँमाथि यस्तो गर्ने केटाले जसरी पनि सजाय त पाउनु नै पर्छ भनेर भुन्टीले भने भूमिकालाई धेरै सम्झाउँछिन्। यसरी भुन्टीले धेरै सम्झाइसकेपछि मात्र भूमिकाले पनि सबै कुराहरू भन्न तयार हुन्छिन्। भूमिकाले सबै सत्य कुराहरू आफ्नी भाउजू भुन्टीलाई भन्छिन्। त्यो केटाले मलाई बे गर्ने आश्वासन दिएको थियो, तर उसले भने मलाई धोका दियो। बे नगर्ने अनि मलाई धोका दिएको कुरा स्वीकार गरिसकेपछि मेरो र त्यो केटाको झगडा परेको थियो। यसरी झगडा परिसकेपछि भने उसले मलाई कुटपिट गर्यो, त्यही भएर म यो अवस्थामा पुगेँ भनेर भूमिकाले सबै सत्य कुराहरू आफ्नै भाउजू भुन्टीलाई सुनाउँछिन्। त्यस पछाडि भने त्यस्तो केटाले जसरी पनि सजाय पाउनुपर्छ, भूमिकाले न्याय पाउनु नै पर्छ भन्ने सोचेर भुन्टीले यो कुरा लगेर आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छिन्। यता भूपेन्द्र भने धेरै दुखी अनि निराश परेर बसिरहेका हुन्छन्, किनभने भूमिका यो अवस्थामा पुगी अनि सत्य कुरा के हो त्यो पनि हामीलाई भन्दिन भनेर भूपेन्द्र धेरै निराश परेर बसिरहेका थिए। यता भुन्टी त्यो समयमा आउँछिन् अनि सबै कुराहरू भन्न थाल्छिन्। वास्तवमा भूमिकामाथि जबरजस्ती भएको रहेछ, भूमिकालाई त्यही केटाले कुटपिट गरेको रहेछ भन्ने कुरा भुन्टीले सबै कुराहरू भूपेन्द्रलाई सुनाइसकेपछि भूपेन्द्र रिसले पागल नै हुन्छन्, किनभने भूपेन्द्रले त्यो केटा अनि भूमिकाको सम्बन्धको विषयमा पहिला नै कुराहरू त थाहा पाएका थिए, तर त्यो केटाले भने भूमिकालाई यो अवस्थामा पुर्याउँछ होला भनेर भूपेन्द्रले पनि सोचेका थिएनन्। जब भूपेन्द्रले सबै वास्तविक कुराहरू सत्य कुराहरू थाहा पाए तब भूपेन्द्र धेरै रिसाएका थिए। रिसमा आएर भूपेन्द्र भने म त्यो केटालाई मार्छु भन्दै भूपेन्द्र धेरै रिसाएका थिए। म त्यो केटालाई कालो मसो दलेर जुत्ताको माला लगाएर यहाँबाट नै निकाल्छु, जसरी पनि म त्यसलाई जेल हाल्छु भनेर यसरी भूपेन्द्र रिसाएर आवेशमा आएर त्यो केटाको घरतर्फ जान लागेका थिए। तर भूपेन्द्रलाई त्यो केटा कहाँ बस्छ भन्ने कुराको कुनै पनि जानकारी थिएन। यता भुन्टी भने सबै कुराहरू सुनेर अनि बुझेर भूपेन्द्रलाई सम्झाउने कोसिस गरिरहेकी थिइन्। तपाईँ यसरी रिसमा अनि आवेगमा आएर यस्तो नगर्नु, वास्तवमा यहाँनिर भूमिकाको पनि त गल्ती छ, भूमिकाले पनि धेरै गल्तीहरू गर्नुभएको छ। मैले भूमिकालाई विगतमा धेरै सम्झाउने कोसिस गरेको थिएँ, तर भूमिकाले भने मैले भनेको केही पनि कुराहरू मान्नु भएन, आफै त्यो केटाको घरमा जानुभयो, उसको कोठामा जानुभयो, त्यही भएर यहाँनिर भूमिकाको पनि गल्ती छ भन्दै भुन्टीले भने दुवैजनाको गल्ती छ भनेर सुनाउन थाल्छिन्। यो कुरा सुनेर भूपेन्द्र भने उल्टै रिसाउन थाल्छन्। तिमी यसरी भूमिकाको भाउजू भएर भूमिकाको पक्ष लिनुपर्छ, तिमी त झन् भूमिकाको विरुद्धमा भए जस्तो देख्यौ, भूमिकाको तिमी भाउजू हौ कि दुश्मन हौ? यसो भन्दै भूपेन्द्र आफ्नै श्रीमती भुन्टीसँग रिसाउँछन्, किनभने भूपेन्द्रले त सबै दोष अनि गल्तीहरू त्यही केटाको मात्र देखेका हुन्छन्। कसरी यहाँनिर भूमिकाको गल्ती छ? भूमिकाले त त्यो केटालाई माया गरेकी थिए, मन पराएकी थिए, तर त्यो केटाले भने भूमिकालाई धोका दियो, भूमिकालाई प्रयोग मात्र गरो अनि बे गर्छु भनेर झुटो आश्वासन दिएर भूमिकालाई यो अवस्थामा पुर्यायो। त्यही भएर सबै गल्तीहरू त्यही केटाको छ, तिमीले धेर बोल्नु पर्दैन भन्दै यसरी भूपेन्द्रले भुन्टीलाई नै गाली गर्छन् अनि त्यो केटा कहाँ बस्छ भन्ने कुरा थाहा पाउनको लागि भूमिकाको कोठामा पुग्छन्। भूमिकाको कोठामा पुगेर मैले अहिले सबै कुराहरू थाहा पाइसकेँ, भुन्टीले मलाई सबै कुराहरू भनिसके, अब एकपटक त आफ्नै मुखबाट मलाई सबै कुराहरू भन् अनि त्यो केटा कहाँ बस्छ त्यस विषयमा पनि मलाई कुनै जानकारी दे, म जसरी पनि त्यो केटाको घरमै पुगेर म त्यसलाई सजाय दिन्छु, त्यसलाई कुट्छु भन्दै भूपेन्द्र भन्छन्। यता भूमिका भने छक्क पर्छिन्, मैले त यो सत्य कुरा भुन्टीलाई मात्र सुनाएको थिएँ, कसरी यो कुरा दाइले थाहा पाउनुभयो? अब सबैजनाले एक एक गर्दै थाहा पाउनुहुन्छ अनि मेरो धेरै बेइज्जत हुन्छ होला भनेर यता भूमिका भने धेरै डराइरहेकी थिइन्। त्यही भएर भूमिकाले आफ्नो दाइ भूपेन्द्रलाई भने सबै सत्य कुराहरू सुनाइनन्। यता भूमिकाले भने आफ्नो दाइ भूपेन्द्रलाई प्रश्न गर्दै भाउजूले तपाईँलाई के सुनाउनु भयो भनेर भन्छिन्। भूपेन्द्रले भने त्यो केटाले तँलाई कुटपिट गरेको, दुर्व्यवहार गरेको विषयमा भुन्टीले मलाई भनेकी थिइन् भनेर भन्छन्। यता भूमिका भने मलाई त्यस्तो केही पनि भएको छैन, त्यो केटाले मलाई धोका दिएको हो अनि कुटपिट गरेको हो, त्योभन्दा बढी त्यो केटाले केही पनि गरेको छैन। भाउजूले तपाईँलाई झुटो कुरा गर्नुभएको कुराहरू बढाइ चढाइ गरेर सुनाउनु भएछ। तपाईँको अगाडि मलाई नराम्रो देखाउनको लागि, मेरो बेइज्जत गर्नको लागि अनि मलाई यसरी नराम्रो पार्नको लागि भाउजूले यसरी सबै कुराहरू बनाएर भन्नुभएको, मलाई त्यस्तो केही पनि भएको छैन भनेर भूमिकाले भने उल्टै कुरा गर्न थाल्छिन्। यसरी झुटो कुरा गरेको कारणले गर्दाखेरि नै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग झगडा गर्न थाल्छन्, भुन्टीसँग रिसाउँछन् अनि दुईजनाको सम्बन्ध बिग्रने अवस्था पनि आएको थियो। जब भूमिकाले यो कुराहरू भूपेन्द्रलाई सुनाइन् अनि भुन्टीले झुटो कुरा गरेको हो, मलाई बेइज्जत गर्न खोज्दै हुन्छ भनेर भूमिकाले भनिसकेपछि भूपेन्द्र रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। तिमी किन यसरी भूमिकाको बेइज्जत गर्न खोज्दैछौ, भूमिकाको विरुद्धमा भएकी छौ भनेर त्यो भूपेन्द्रले भने भुन्टीलाई प्रश्न गर्छन्। तर भुन्टीले भने त्यस्तो मैले केही पनि गर्न खोजेको छैन, मैले त दुवैजनाको गल्ती छ भनेर भनेको मात्र हो। अनि त्यो केटाले जसरी पनि सजाय पाउन नै पर्छ, म भूमिकाको नै पक्षमा छु। मलाई भूमिकाले भने सबै कुराहरू भन्नुभएको थियो, तर तपाईँसँग किन कुरा लुकाउनु भयो अनि झुटो कुरा किन गर्नुभयो मलाई थाहा छैन भनेर भुन्टीले आफ्नो सफाइमा जवाफ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्रले पनि पक्कै पनि भूमिकाले झुटो बोलेको हुन सक्छ भन्ने कुरामा शङ्का गरेर भूपेन्द्र अनि भुन्टी दुवैजना भूमिकाको कोठामा पुग्छन् अनि तैँले यसरी किन दुई दुईवटा कुरा गरे कि, मलाई एउटा कुरा सुनाइस्, भाउजूलाई अर्को कुरा, तँलाई के भएको छ, सत्य कुरा भन्, हामी तेरो पक्षमा हुन्छौ अनि यो कुराहरू हामी कसैलाई पनि थाहा दिँदैनौ, हामी गोप्य रूपमा त्यो केटाको घरमा गएर त्यसलाई सजाय दिन्छौ, तर तैँले सत्य कुरा के हो भन्, तैँले झुटो बोलेको कारणले गर्दाखेरि नै हामी दुईजनाको झनै झगडा परेको, सम्बन्ध झनै बिग्रेको, त्यही भएर तैँले यसरी सबै कुराहरू सत्य भन्नै पर्छ भनेर भूपेन्द्रले भूमिकालाई दबाब दिइसकेपछि भूमिकाले पनि कोठाको ढोका लगाउनु, तर दाजु अनि भाउजू हुन्छ, दाजु भाउजूले सुन्नुभयो भने मेरो बेइज्जत हुन सक्छ भनेर सबैभन्दा सुरुमा त भूमिकाले भूपेन्द्र अनि भुन्टीलाई कोठाको ढोका लगाउन लगाउँछिन्। त्यस पछाडि भने भूमिकाले सबै सत्य कुराहरू भन्छिन्। वास्तवमा त्यो केटाले ममाथि दुर्व्यवहार गरेकै हो भनेर सत्य कुराहरू भनिसकेपछि भूपेन्द्र भने लु अहिले नै जाउँ, त्यो केटा भए ठाउँमा जाउँ अनि त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई प्रहरी चौकी त पुर्याउनु नै पर्छ भनेर भूपेन्द्रले भन्छन्। त्यस पछाडि भने भूपेन्द्र, भुन्टी अनि भूमिका तिनैजना त्यो केटा कहाँ बस्छ भनेर त्यसको घरतर्फ लागेका हुन्छन्। त्यही समयमा उता विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई चाहिँ यहाँ घरमा नै राख्नु भनेर भन्छिन्, किनभने भूपेन्द्र, भुन्टी अनि भूमिकाले यो कुरा कसैलाई पनि सुनाएका हुँदैनन्। हस्पिटल जान लागेका हौँ, भूमिकालाई गाह्रो भयो भनेर बहाना बनाएर भूपेन्द्र, भुन्टी अनि भूमिका त्यो केटाको घरतर्फ गएका हुन्छन्। अनि भुन्टीलाई घरमा नै राख्नु भन्दा पनि भूमिकाले भने होइन, भुन्टी त मसँग जानै पर्छ भनेर जिद गर्छिन्, जसकारण भुन्टी पनि भूमिकासँगै त्यो केटाको घरतर्फ जान्छिन्। तर उता विदेशबाट आएकी भाउजूले भने यो कुरालाई गलत बुझ्छिन्। यसरी भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीलाई मैले भनेको कुरा पनि मान्न लगाएनन्। भूपेन्द्र अहिले पूर्ण रूपमा परिवर्तन भइसकेछन्। बिहे गर्नु अगाडि त सबै कुराहरू मान्थे, तर अहिले भूपेन्द्र धेरै बिग्रिसकेछन् भनेर उनले उल्टै भुन्टी र भूपेन्द्रको कुरा काट्न थाल्छिन्। यता भीमले खाना पकाउन सहयोग गर्छु भन्दा पनि ती विदेशबाट आएकी भाउजूले भने मान्दिनन्। त्यही भएर उनका आफ्ना श्रीमान नै खाना पकाउन किचनतर्फ लाग्छन्। यहीँबाट पनि हामीले यी भाउजूले भुन्टीलाई पक्कै पनि दुःख दिन सक्छिन् भन्ने कुराको त सजिलै अनुमान लगाउन सक्छौँ भने गत हप्ता आएको भागमा पनि हामीले यिनले भुन्टीको धेरै कुरा काटेकी थिइन्, भुन्टीलाई नराम्रो भनेकी थिइन् अनि भुन्टी गाउँकी केटी हो, पढ्दै नपढेको केटी हो भनेर उनले भुन्टीलाई हेप्ने कोसिस गरेकी थिइन् भन्ने कुरा देखेका थियौँ। यहीँबाट पनि हामीले सजिलैकन यसरी विगतमा बालकुमारीले भुन्टीलाई दुःख दिए जसरी नै विदेशबाट आएकी भाउजूले कतै भुन्टीलाई दुःख दिने त होइनन्, हेप्ने त होइनन् भन्ने कुरा सजिलैसँग अनुमान लगाउन सक्छौँ। यता भूपेन्द्र, भुन्टी अनि भूमिका भने त्यो केटाको घरमा पुगिसकेका थिए, तर त्यहाँ त उसको घरमा चाबी लगाइरहेको थियो। यो देखेर भूमिकाले भने सायद यो त घरदेखि बाहिर छ क्यार भनेर जवाफ दिन्छन्। अनि नजिकैको महिलालाई बोलाएर सोच्दा यहाँको केटा खोइ भनेर प्रश्न गर्दा ती महिलाले भने जवाफमा यहाँको भाइ त बिहानै कोठा छोडेर गइसक्यो, आफ्नो सामान सबै लिएर गएको छ भन्दै जवाफ दिन्छन्। वास्तवमा भूमिकालाई त यो त त्यही केटाको घर होला भन्ने लागेको थियो, तर वास्तवमा भने त त्यो घर त अर्कै मान्छेको हुने रहेछ। अनि भूमिकाको त्यो विगतको बोयफ्रेन्ड भने त्यो घरमा कोठा भाडामा मात्र बस्ने रहेछ भन्ने कुरा भूमिकाले थाहा पाउँछिन्। त्यति मात्र नभएर ती महिलाले भने यो केटा त धेरै फटा छ, दिनै पछि नयाँ नयाँ केटीहरू लिएर आउँछ, मैले तिमीलाई सम्झाउने भनेर पनि सोचेको थिएँ, तर अरूको कुरा किन काट्नु भनेर मैले तिमीलाई केही पनि भनिनँ। अनि तिमी त जहिले पनि त्यो केटाको कोठामा आइरहेको थियौ, अनि यति लामो समय सङ्गत गर्दा पनि यहाँ आइराख्दा पनि आफ्नै घर हो कि कोठा भाडामा बस्ने हो कि भनेर तिमीले केही पनि थाहा पाएनौ भन्दै ती महिलाले प्रश्न गर्छिन्। त्यति मात्र नभएर मैले त्यो केटाको कोठाबाट झगडा परेको आवाज सुनेको थिएँ, कतै त्यो केटाले तपाईँमाथि आक्रमण गरेको होइन भनेर पनि यता ती महिलाले भूमिकालाई प्रश्न गर्छिन्, तर भूमिका भने आफ्नो बेइज्जत हुन्छ भन्ने डरले त्यहाँबाट जान्छिन्। यसरी अहिले भने त्यो केटा फरार भइसकेको छ। भूमिकामाथि कुटपिट गरेको कारणले गर्दाखेरि नै त्यो केटाले आफ्नो सबै सरसामान लिएर अर्कै ठाउँतिर सरेको छ। तर भूपेन्द्रले भने त्यो केटा कहाँ छ भन्ने कुराको पहिचान गर्छन्। उक्त केटा भने आफ्नो साथीसँग गफ गरेर बसिरहेको हुन्छ। उसले त भूमिकाको नम्बर पनि त्यो केटालाई दिन खोजिरहेको हुन्छ। त्यही समयमा भूपेन्द्र भने त्यो केटा भए ठाउँमा जान्छन् अनि त्यसलाई एक झापट हान्छन्। यसरी भूपेन्द्र अनि त्यो केटाको त्यहाँनिर झगडा पनि पर्छ। उक्त केटा भने उल्टै भूपेन्द्रसँग जङ्गिँदै अनि भूमिका जहिले पनि मेरो कोठामा आउँती, त्यो चाहिँ गलत भएन, अनि मैले चाहिँ भूमिकालाई गरेको गलत भन्दै यसरी त्यो केटाले उल्टै भूपेन्द्रसँग झगडा गर्न थाल्छ। तर पनि भूपेन्द्रले भने त्यो केटालाई एक दुई झापड हान्छन् अनि पुलिसलाई फोन गर्न खोज्छन्। अब भने यसरी भूमिकाको दाइले पुलिसलाई फोन गर्न लागेका रहेछन् अनि म जेल जान सक्छु भन्ने डर त्यो केटामा आउँछ। त्यही भएर उसले माफी माग्न थाल्छ, मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो, तर अब भने म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ, बरु तपाईँ भन्नुहुन्छ भने भूमिका अनि म बे गर्छौ भन्दै त्यो केटाले भन्छ। यता भूपेन्द्र भने तँ जस्तो केटालाई म ज्वाइँ मान्न तयार छैन, म कसरी आफ्नी बहिनीको तँसँग बे गरिदिन सक्छु, तँ त जेल जानुपर्छ भनेर भूपेन्द्र पुलिसलाई फोन गर्छन्। अब पुलिस आउने पर्यो भन्ने कुरा थाहा पाइसकेपछि त्यो केटा भने त्यहाँबाट भाग्छ। तर भागेर पनि त्यो केटा कहाँ जान सक्थ्यो र? भूपेन्द्रले त्यो केटाको पिछा गर्छन् अनि त्यसलाई समातेर पुलिसलाई बुझाउँछन्। पुलिस आइसकेपछि भने पुलिससँग पनि त्यो केटाले झुटो कुरा गर्न थाल्छ। वास्तवमा भूमिका अनि म एकअर्कासँग माया गर्थ्यौँ, तर मैले भने अर्की केटीसँग कुरा गर्दा भूमिका मसँग रिसाइन् अनि त्यही समयमा मैले भूमिकासँग अलिक ठुलो स्वर गरेर कराएको मात्र थिएँ, त्योभन्दा बढी केही पनि भएको छैन, मैले कुटपिट गरेको छैन, आक्रमण पनि कसैलाई गरेको छैन भन्दै उसले पुलिसबाट बच्नको लागि झुटो कुरा गर्छ। तर सबै कुराहरू सबुतहरू भने भूमिकाले म दिन्छु भन्दै जवाफ दिन्छन्। यसरी भूमिकाले सबै सबुतहरू दिन्छु भनेको सुनिसकेपछि त्यो केटा नै दोषी हो भन्ने कुरा पनि सबै पहिचान हुन्छ। त्यस पछाडि भने पुलिसले पनि भूमिकालाई यो अवस्थामा पुर्याउने केटालाई प्रहरी चौकीतिर लिएर गएका छन्। यसरी अहिले भने भूमिकाले सबै सत्य कुराहरू बोलेकै कारणले गर्दाखेरि उनले न्याय पाउन सफल भएकी छिन्। अनि भूमिकाको विषयमा भूपेन्द्र अनि भुन्टीलाई मात्र थाहा छ, अरू दाजु भाउजूले अझसम्म पनि भूमिकाको विषयमा केही थाहा पाएका छैन। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि भूमिकाले सत्य बोलेर त्यसरी त्यो केटाले कानुनी रूपमा सजाय पाउन सफल भएको छ। त्यही भएर तपाईँहरू को को खुसी हुनुहुन्छ तल रहेको कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर पनि लेख्न सक्नुहुन्छ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।